नमस्कार सबैलाई। नेपालमा धेरै धेरै कोट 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 जोडिएका ठाउँहरू छन्। पुरकोट, धुरकोट, इस्माकोट, चन्द्रकोट, कोट कोट। ती कोटहरू या त भुरे टाकुरे राज्यका सानातिना राज्यहरू थिए या त बाइसे चौबिसे राज्यकालका राज्यहरू थिए। त्यसरी कुनै न कुनै विशेष किसिमका स्थानहरू थिए तिनीहरू। आज म त्यस्तै एक कोटको बारेमा जानकारी दिन गइरहेको छु। यो हो गुल्मी जिल्लाको चन्द्रकोट। यस चन्द्रकोटको इतिहासलाई समेटेर पारिएको यो भिडियो हेर्न म विशेष अनुरोध गर्दछु। साथै त्यस क्षेत्रको भ्रमण गर्न पनि म विशेष अनुरोध गर्दछु र मेरो भिडियो सबैले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि साइडमा रहेको त्यो घन्टीको बटनलाई त्यो दबाउन नभुल्नुहोला। त्यो दबाइसकेपछि मैले अपलोड गरेका भिडियोहरू तपाईँहरू सामु सिधै आउनेछन्।
गुल्मी जिल्लामा विभिन्न समयका विभिन्न प्रकारका इतिहासका धेरै महत्त्वपूर्ण साक्ष्यहरू, प्रमाणहरू पाउँदछौँ। यस जिल्लामा भुरे, टाकुरे, चौबिसे साथै एकीकृत नेपाल राज्यकालका धेरै ज्ञानवर्धक, रोचक जानकारीमूलक ऐतिहासिक तथ्य तथा स्थलहरू अझै पनि पाउँदछौँ। यो शान्तिपुर गाविस स्थित चन्द्रकोट हो। यो कुनै चौबिसे वा भुरे राज्य नभएर एक भुरे राज्यको दरबारको झ्याल, ढोका र अन्य काठदारहरू ल्याई बनाइएको कोट हो। यो कोट 200 वर्ष अगाडि निर्माण गरिएको थियो। विक्रम सम्वत 1718मा बागलुङ जिल्लाको हुग्दिशिर गाविसमा पर्ने तङ्गाम क्षेत्रमा एक धर्मात्मा भुरे राजाले राज्य गर्दथे। उनी हालको शान्तिपुर गाविसको दोभान सेरा भन्ने ठाउँमा गाई तिहारको औँसी अर्थात् लक्ष्मी पूजाका दिन 1008 गाईहरूलाई नुन खुवाउन आएको समयमा बागलुङ जिल्ला बाटाका चौर धनमुडा बस्ने लम्टारी थरका मगरहरूले तङ्गाम राज्य कब्जा गरे। राजा भागे। कालान्तरपछि थापा, मिजार आदि समुदायका व्यक्तिहरूले तत्कालीन तङ्गाम दरबारका झ्याल ढोका अन्य दारपातहरू ल्याएर यो मन्दिर निर्माण गरेका थिए। साथै धेरै हतियारहरू पनि तङ्गामबाट यहाँ ल्याइएको थियो। यस कोटमा चैते र बडा दशैंमा पूजाआजा गर्ने र बलि दिने गरिन्छ।
सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु तपाईँहरू सामु। धन्यवाद, नमस्कार।